साथीहरू नमस्कार, तपाईलाई स्वागत छ नवीन किराँती फ्यामिली युट्युब च्यानलमा। म चाहिँ यो नुनथला भिलेज रिसोर्टमा छु। यो नुनथला भिलेज रिसोर्ट चाहिँ हिजो बेलुका आएको हामी, अनि बेलुका हामी 8 बजीतिर मात्र आइपुगेको थियौँ। त्यही भएर यता चाहिँ केही पनि देखेको थिएन। म चाहिँ यो रोड भएर चाहिँ पहिलोपटक हिँडेको थिएँ, नभए अन्यथा म हिँडेको थिइनँ। अनि आज चाहिँ मलाई साह्रै रमाइलो लाग्यो। यो चाहिँ पुरा लेकको टुप्पीमा रहेछ। मालिङ्गो घारीहरू पनि थुप्रो रहेछ। मालिङ्गो घारीहरू, त्यो मालिङ्गो घारी मुनितिर चाहिँ बन्दकोपी फुलकोपीहरू थुप्रो लगाएर छ। यहाँ चाहिँ दुईवटा रिसोर्ट रहेछ, एउटा नुनथला भिलेज रिसोर्ट भने अर्को यहाँ hotel peace and guest house पनि देखेको छ। Hotel peace and guest house यतापट्टि रहेछ भने यसको माथिल्लोपट्टि आएर चाहिँ चट्टै हावा चलेर चाहिँ पुरा कुहिरोहरू चाहिँ यता तल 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 ल्याउने रहेछ। ऊ लेकाली काग पनि उड्दैछ तल सरर गर्छ। टेम्पोमा यत्रो भारी बोकेर हेर्नु त, यत्रो भारी बोकेर चाहिँ यसरी आउँदो रहेछ। यो चाहिँ कहाँदेखि चाहिँ कहाँ लगेर गएको होला यो भारी चाहिँ, हेर्नु त है। यसरी चाहिँ आउँदो रहेछन्। उताको नि रमितहरू देखिन्छ, उता जोरपाटीहरू, उता सिद्धुवाहरू पनि देखिने रहेछ। तर घामले चाहिँ त्यता घाम चाहिँ पुगेको छैन, त्यही भएर चाहिँ राम्रो देखिएको छैन। न घाम पुगेको भने चाहिँ राम्रो देखिन्छ। अनि यता चाहिँ पुरा बन्दकोपी फुलकोपी यो चाहिँ लाउने रहेछ, एकदम त्यसरी लाउने रहेछ। यहाँ चाहिँ साह्रै रमाइलो ठाउँ रहेछ, मलाई चाहिँ साह्रै रमाइलो लाग्यो। अनि उता चाहिँ कुहिराको पुरा पाठ बसिरहेको छ, उता पुरा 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 कुहिरोको पाठ बसिरहेको छ तल तल चाहिँ। कस्तो मजाले त्यहाँ माथि मजाले सुत्नु खालको जस्तै पाठ बसेर म तपाईँहरूलाई देखाउँछु त्यता पनि। आज चाहिँ म यो पहिलोपटक आएको यहाँ, त्यही भएर मलाई साह्रै रमाइलो, साह्रै रमाइलो भइरहेछ। भनिदिनु त नुनथलाको बारेमा भनिदिनु, तपाईँको रिसोर्टको बारेमा भनिदिनुहोस्।
हाम्रो यो चाहिँ ठ्याक्कै सिन्धुवादेखि 4 किलोमिटर माथि, चित्रे पुग्नलाई 2 किलोमिटर बाँकी छ।
हजुर
त्यो बिचमा पर्ने यो नुनथला भन्ने ठाउँ हो।
हजुर हजुर
हाम्रो नुनथला रिसोर्ट भनेर नाम राखेको छौँ हामीले।
हजुर
यहाँ चाहिँ हामीले विशेष गरी लोकल तथा अर्ग्यानिक खानेकुरा, ढिँडो, सिस्नो, लोकल कुखुरा, कालिज, यस्तै यस्तै चिजहरू पाउँछौँ, पाउँछ हाम्रोमा।
हजुर हजुर हजुर। ए कालिज पनि पाउँछ सर हजुरकोमा? ए
विशेष एकदम हामी लोकल, यहाँ चामलदेखि लिएर दाल, चामल, सागसब्जी सबै हामी लोकल अर्ग्यानिक खुवाउँछौँ यहाँ।
हजुर, लोकलै हो। चामल भनेपछि यी पहाडमै फलेको चामल। कुन चामल हो सर त्यो?
यहीँ पाहाडमा फलेको लोकल बासमती हो हाम्रो।
ए बासमती। ए हिजो हामीले खाएको लोकल बासमती।
हजुर, लोकल बासमती हो हाम्रो, एकदम लोकल अर्ग्यानिक।
ए हजुर हजुर
सिस्नो यहाँ टिपेर होइन, टुसा हुने सिजनमा टुसा, निगुरो यहाँको लोकल अर्ग्यानिक नै हामीले खुवाउने गरेको छ।
हजुर, निगुरो। हजुर। सर यो मालिङ्गोको टुसाको नि हिजो कुरा गर्ने, त्यो पनि खानु मिल्छ नि होइन?
यो चाहिँ अलिक खान मिल्छ। यो चाहिँ अलिकति सिजन साउनतिर हो धेरै टुसा हुने, अहिले अलिक छिपिन थालिसक्यो, अलिक छिपिसक्यो।
ए ए ए ए ए छिपिसक्यो, अब मिल्दैन खानु है।
हजुर,
अनि तपाईँको रिसोर्टमा चाहिँ अब मानिसहरू आउनको लागि कहाँदेखि कसरी के सम्पर्क गरेर आउन सकिन्छ भनिदिनु न।
हामीसँग गुगल लोकेसनमा नि हेर्नुहुन्छ।
हजुर
अब कति पहिला पहिला आउनु भएको छ उहाँहरूले रिटर्न ब्याक हुनुहुन्छ, उहाँहरू पनि सम्पर्क नम्बर लिएर जानुहुन्छ, उहाँहरू त्यसरी आउनुहुन्छ।
हजुर हजुर हजुर। जस्तै तपाईँहरूकोमा जस्तै आज हामी आयौँ, अरू आउँछ, अरू यसरी आएपछि अनि हामी जस्तै गएर साथीभाइलाई सुनाउँछौँ, त्यसरी आउनेहरू पनि थुप्रै छन्, धेरै छन् है सर?
त्यसरी आउनेहरू धेरै हुनुहुन्छ। हाम्रो झापा, मोरङ, सुनसरी एकदम उँधोकै हो हाम्रो गेस्टहरू।
हजुर। अनि यो कुन सिजनमा चाहिँ यहाँ धेरै चाहिँ मानिसहरू आउने गर्छ सर?
हाम्रो एकदम धेरै घुम्न आउने भनेको लालीगुराँस फुल्ने सिजन हो।
ए ए ए फागुन चैतमा।
टिएमजे यतै हो नि त। फागुन, चैत, वैशाख, जेठ त्यो 4 महिना चाहिँ लगभग सार्वजनिक बिदाको दिन अगाडि नै फोनमा रुमहरू बुक गरेर आउनुहुन्छ।
ए ए ए ए हजुर। ए त्यतिखेर त पुरै नै प्याकै हुन्छ होला।
प्याकै हुन्छ। यताको सिजन सबै होटलहरू नै प्याक हुन्छ।
हजुर, प्याक हुन्छ।
विशेष गरी वैशाख 1 गते त तपाईँको मान्छे फर्केर धरानै बास बस्न पुग्ने स्थिति पनि हुन्छ, रुमहरू नभेटेर।
ए त्यो रुम नभेटेर है सर?
हजुर हजुर
ए हो, धेरै गाह्रो पो रहेछ त है सर।
हजुर,
ए ल सरलाई धन्यवाद ल। हस्।
हस् हस्, धन्यवाद।
ल हेर्नुहोस् साथी हो, म चाहिँ आज यहाँ नुनथला रिसोर्टमा छु। यहाँ चाहिँ अहिले बिहान 6 पनि बजेको छैन। यो चाहिँ धनकुटा जिल्लामा पर्ने रहेछ। अनि यतातिर कुहिरो लागेको पुरा पाठ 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 नै, अहो कत्रो भिड रहेछ यता, ठुलो न ठुलो। यतातिर पनि रमिती देखिँदैछ, तपाईँहरूलाई म यतातिर रमित देखाउँछु। अनि अहिले चाहिँ बिहानै छ, त्यही भएर त्यति उज्यालो भइसकेको छैन। ल हेर्नुहोस् कति रमाइलो छैन, साह्रै रमाइलो रहेछ। ल हेर्नुहोस्, यो चाहिँ लेखको टुप्पीमा यो चित्रे भन्ने ठाउँ रहेछ। यो चित्रे ठाउँ भन्ने चाहिँ राम्रो एकदम रिसोर्ट रहेछ। यहाँ मालिङ्गो घारी रहेछ यतातिर, यी पुरा यो मालिङ्गै मालिङ्गो छ यता। यो मालिङ्गो घारीमा चाहिँ यस्तो भएको ठाउँमा चाहिँ हिउँ पर्छ भोलि पर्सि, एकदम हाई टेन्सन पनि यहीँ रहेछ, अग्लो न अग्लो हाई टेन्सन, यत्रो अग्लो हाई टेन्सन यहाँनिर रहेछ। ए ल हेर्नुहोस्, मालिङ्गो घारी भने चाहिँ यति रहेछ। मालिङ्गो चाहिँ यहाँनिर रहेछ मालिङ्गो घारी चाहिँ। अहिले त्यता मालिङ्गो घारीमा चाहिँ मालिङ्गो पनि म तपाईँहरूलाई देखाउँछु, देख्नु पाएँ, देखाएँ भने नजिकै। यता चाहिँ मालिङ्गो चाहिँ भर्खर उज्यालो भइसकेको छैन, उज्यालो भइसकेको छैन, त्यसरी चाहिँ मालिङ्गो चाहिँ देखिएको छैन। यता यता यो यसको नाम के पो, यो फुल फुलेको छ नि, यो सोप जस्तै फुल फुलेको छ, यो पनि यो औषधि हुन्छ एक प्रकारको। यसको नाम चाहिँ मलाई आएन। यहाँनिर रहेछ, यो त फुलै थुप्रै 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 फुल छ रहेछ, त्यसको नाम चाहिँ मलाई थाहा भएन, यो औषधि हुन्छ भनेर चाहिँ मलाई थाहा छ। जाडो चाहिँ बहुत जाडो हुने रहेछ यो ठाउँ, एकदम जाडो हुने रहेछ। पछि पुस माघमा त यहाँ आएर बस्न सकिन्छ जस्तो लागेन मलाई त, धेरै जाडो हुने रहेछ। अहिले नै जाडो छ, हिजो बेलुकै कस्तो ठङ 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 कमाउने जाडो भएको थियो। ल अहिले चाहिँ पुरै भर्खर उज्यालो हुँदैछ, त्यही भएर अँधेरो अँधेरो देखिन्छ। तलतिर चाहिँ कुहिरोको पाठहरू देखिरहेको छ। यहाँ दुईजना चाहिँ मस्ती साथ यहाँ फोटो खिचेको खिचेको छ। अब घाम चाहिँ कताबाट झुल्किन्छ मलाई त केही पत्ता लागेन त यसको त। यता होला है पूर्व है, तल चाहिँ कुहिरो पुरा तलबाट आउँदो रहेछ कुहिरो बाख्रा। हो हामी यता तलबाट आएको क्यारे हिजो, तलबाटै हावा चाहिँ मजाले चल्ने रहेछ। यो तल्लो पनि अर्को रेस्टुरेन्ट रहेछ। आमामा गोबी कम त हुँदैन रहेछ गोबी, ल ल गोबी यति धेरै हुँदो रहेछ गोबी। आमामा फुलकोपी बन्दाकोपीले हेर्दा यहीँ महाभारत ल महालक्ष्मी गाउँपालिका रहेछ, गाउँ नुनथला भिलेज एन्ड रेस्टुरेन्ट। ल हेर्नुहोस् यहाँनिर यस्तो मजाले यो अर्ग्यानिक तरिकाले लगाएको गोबीहरू रहेछ है साथीहरू। ल हेर्नुहोस् माथि हेर्नु त निगालो घारी, त्यो निगालो घारीको मुनि मुनितिर चाहिँ बन्दकोपीहरूको चाहिँ यसरी बन्दकोपी लगाएको छ हेर्नु त है। अनि त्यहाँनिर पर परतिर यो के पो भन्छ उयो गाँजाको बोट पनि रहेछ। ओ माथि आएर चाहिँ कुहिरो झरेको झरेको छ हेर्नु त, माथिबाट हो कुहिरो। म तपाईँहरूलाई देखाउँछु त। ल हेर्नुहोस् माथि पहाडको टुप्पीबाट चाहिँ कुहिरो ओह्रालो झर्दैछ। टुप्पीदेखि चाहिँ हावा चलेर उँधो गहिरातिर चाहिँ कुहिरो लगेको ल हेर्नु त है। परतिर चराहरू पनि कराउँदैछ यता लेकाली चराहरू मजाले लेकाली चराहरू कराइराखेको छ। ऊ यो तल यो चाहिँ उता तेह्रथुमतिर अनि सङ्खुवासभातिर जाने हाइवे रोड यहाँ तल छ। यो हाई टेन्सनको छेउबाट छेउमा नेरी रहेछ है, यहाँ तलनिर है। ल हेर्नुहोस् अब म चाहिँ यता रमित हेर्न गएको, यता के रमित देखिन्छ, म त खिच्दिनँ फोटो। ल हेर्नुहोस् है, राति पानी मजाले आएको थियो। आहा कस्तो मजाले कुहिरो तल पाठ बसेको हेर, बाफ्रे बा सरर चाहिँ पाठ बस्दो रहेछ कुहिरो चाहिँ मजाले। गर्मीको बेला घुम्न आउनु पर्ने चाहिँ यता रहेछ, पुरा गजब हुने रहेछ यता चाहिँ। साह्रो मजा हुँदो रहेछ। हिजो त राति आइपुगेर केही देखिएन, अहिले चाहिँ साह्रो राम्रो देखियो। पहिलो पटक आउँदाखेरि जे कुरा पनि राम्रै देखिन्छ, दोस्रो पटक तेस्रो पटक आउँदाखेरि चाहिँ राम्रो देखिँदैन। भने यो निगालो घारी, निगालो अरे मालिङ्गो घारी त कति रहेछ नि त, पुरै मालिङ्गो घारी पुरा रहेछ। अनि यता पुरा फुलकोपी बन्दकोपी लगाएको लाउने रहेछ यता, पुरै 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 लाउने रहेछ। यो ध्वजा पतेङ्गा कति मजाले हल्लिरहेको छ हेर्नु त है, मजाले हल्लिएको छ। ल हेर्नुहोस् त बिहान चाहिँ उताबाट चाहिँ मजाले कुहिरो सट्ट भएर चाहिँ झर्दैछ। यो चाहिँ डाँडाको टुप्पीमा चाहिँ यहाँदेखि रोड चाहिँ ठ्याक्क लाएर यसरी घुमेर चाहिँ यस्तो भएर चाहिँ रोड गएको रहेछ। ठ्याक्क लाएर रोड चाहिँ त्यसरी गएको रहेछ। कुकुर पनि पालेको रहेछ यहाँ। बिहान बिहान चिसो छ, हावा चलिरहेको छ, एकदम मजाले हावा चलिरहेको छ साथीहरू। निकै बाहिर बसिराख्दा त जाडो पो हुने रहेछ, चिसो चिसो हुने रहेछ यहाँ बाहिर बसिराख्यो भने त।
ल साथीहरू हेर्नु त, ओ उहाँ मालिङ्गो कति मजाले हावाले हल्लाउँदैछ। अब अँध्यारो रहेछ, उज्यालो चाहिँ राम्रो छैन, त्यही भएर चाहिँ त्यस्तो देखिँदैछ। ओ पर कुकुरको बस्ने ठाउँ पनि रहेछ घर। पानी आयो भने के हुँदो रहेछ, भित्र बस्दो रहेछ पानी आएको बेलामा, अनि अरू बेला चाहिँ बाहिर निक्लिँदो रहेछ। यो रिसोर्टको द्वार पाले रहेछ यो कुकुर चाहिँ, पर बसिरहेको छ। ए माथि पहाडको टुप्पासम्ममै यो फुलकोपी बन्दकोपी चाहिँ लगाएर छ, माथिसम्मै देखिँदैछ। तपाईँहरूलाई म देखाउँछु त, अब एकछिन हेर्नु है त। माथि फुलकोपी बन्दकोपी देखेको ठाउँ चाहिँ त्यो पुरा मालिङ्गो घारीनेरी चाहिँ रहेछ। देखिँदैछ। अलिक उज्यालो भएको बेला घाम लागेको भए त कति मजाले देखिन्थ्यो होला, त्यस्तो राम्रो चाहिँ देखेको छैन। घाम लागिसकेको छैन, त्यही भएर केही देखेको छैन। तलतिर जोरपाटी तल देखिएको छ, जोरपाटी जोरपाटी हो कि रत्न छ तलको त्यो गइरहेको सिद्धुवा चाहिँ उता पल्लोपट्टि हो क्या, जोरपाटी नै भयो। ल हेर्नु त साथीहरू, यो फुलको नाम के हो मैले जान्नु चाहिँ जानेको थिएँ, बिर्सिहालेँ। अब यसको फुलको नाम जान्नुभयो भने चाहिँ भन्नु होला। यो चाहिँ माथि हो, लेक लेकमा मात्रै हुन्छ यो, अन्यथा तलतिर हुँदैन यो। हामी चाहिँ अहिले यो चित्रे भन्ने ठाउँमा छ, यो चाहिँ रिसोर्टको छेउमा चाहिँ महाजङ्गलमा छौँ। त्यहाँनिर चाहिँ यो यस्तो रहेछ। यहाँनिर यो परतिर चाहिँ तितेपाती हो भने यो चाहिँ यो फुलको नामै मलाई थाहा भएन क्या। हेर्नु त है कति मजाले फुलेको छ यो, औषधि पनि हुन्छ। ल हेर्नुहोस्, हो तेह्रथुम बसन्तपुर देखि धरान जाँदै गरेको गाडीहरू हेर्नु त पर है। निगा के अरे मालिङ्गो घारी चाहिँ थुप्रै छ हौ, माथितिर देखिँदैछ मालिङ्गो घारी, यता तलतिर पनि रहेछ मालिङ्गो घारी चाहिँ, धेरै मालिङ्गो घारी रहेछ। तिरको गाउँघरहरूमा चाहिँ घाम लागेको छैन, त्यही भएर चाहिँ देखेको छैन, अँध्यारो देखिरहेको छ तल हेर्नु त हौ। म चाहिँ अहिले यहाँ ठ्याक्कै चाहिँ बन्दकोपी भएको ठाउँमा आएर बसिरहेको छु। म चाहिँ माथितिर फर्केर बसिरहेको छु, पुरा हावा आइरहेको छ, एकदम हावा आइरहेको छ। यो चाहिँ पुरा धेरै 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 बन्दकोपी लागेको छ। यहाँदेखि आँखाले देख्नै सकिनेसम्म चाहिँ पुरा बन्दकोपी लागेको छ। यस्तो हेर्नु त पुरा यो बन्दकोपी चाहिँ तल तराईतिर, धरानतिर, विराटनगर, इटहरीतिर सबैतिर जान्छ यो बन्दकोपी चाहिँ। यहाँ चाहिँ यसरी लाग्छ। यहाँ गुराँसको बोट पनि रोपेको रहेछ। यहाँ पनि गुराँस चाहिँ हुन्छ कि हुँदैन, गुराँस चाहिँ एउटा दुईवटा तिनवटा चार थुप्रै गुराँसको बोटहरू रोपेको रहेछ यहाँ। हुन्छ हुन्छ कि हुँदैन थाहा भएन। अह यो विकासे दुबो भन्छ नि, यो विकासे दुबो पनि रहेछ, यो हाम्रो पाहाडतिर हुन्छ यो विकासे दुबो पनि रहेछ यहाँ। अनि यो रत्न्यौलो पनि रहेछ, यो रत्न्यौलो पनि रहेछ। यी थुप्रो बोट बिरुवाहरू लगाएको छ, फुलहरू रोपेको छ। अनि यो लाली गुराँसको बिरुवाहरू पनि रोपेको छ यहाँ चाहिँ। यो लाली गुराँसको बिरुवामा पुरा झ्याउ पलाउँदो रहेछ हेर्दा, ठुलो ठुलो पहाडको जङ्गलभित्रको जस्तै पुरा रुखमा चाहिँ झ्याउ पलाइसकेको रहेछ। अहिले चाहिँ पारीको गाउँघर अलिअलि देखिन थाल्यो। अनि यतातिरको कुहिरोहरू पनि हावाले पुरा हटाइसक्यो अहिले चाहिँ। अहिले कति बसेको थियो भने कुहिरो म तपाईँहरूलाई देखाउँछु, अहिले चाहिँ छैन, हटिसक्यो। कुहिरो पाठ बसेको थियो भने अहिले हावाले हल्लाए, हावाले चाहिँ यता पूर्वपट्टि आएर घचेर्दै गर्दै उता पश्चिमतिर लगिसक्यो, पुरा यो पाठलाई चाहिँ उता लगिसक्यो।
हाम्रो साथीहरू चाहिँ पर होटेलमा चिया खान गइरहेको छन् दुईजना पार्टनरहरू चाहिँ। ल पर जान्छु, त्यो डाँडाबाट चाहिँ घाम झुल्किने रहेछ, पुरा उज्यालो उज्यालो देखिँदैछ त्यो डाँडामा चाहिँ। ल हेर्नुहोस्, म यतातिर गएर चाहिँ रमित हेर्न जाँदैछु। यता यता हिँड्दै हिँड्दै यता चाहिँ अब लाउरे फुल पनि रहेछ, यता तितेपातीहरू रहेछ, यता यी गुराँस रोपेर कस्तो राम्रो बन्दो रहेछ गुराँसहरू। सिंहदेवी मन्दिर रहेछ यता। यहाँदेखि चाहिँ ओह्रालो जाने बाटो रहेछ, यहाँदेखि उँभो चाहिँ टावरतिर जाने बाटो रहेछ कि के रहेछ यतातिर चाहिँ, यता माथितिर चाहिँ पुरा यहाँदेखि चाहिँ ओह्रालो रहेछ बाटो, एकदम ओह्रालो रहेछ। यहाँदेखि चाहिँ ओह्रालो बाटो रहेछ, पुरै ओह्रालो बाटो छ नि। यता माथिबाट चाहिँ कुहिरो आउँदैछ, फेरि पनि कुहिरो आउँदैछ यता माथिबाट। यो मालिङ्गो भनेको चाहिँ यो रहेछ मालिङ्गो। म तपाईँहरूलाई मालिङ्गो देखाउँछु है त। मालिङ्गो चाहिँ भाँच्नु मिल्छ कि मिल्दैन मलाई थाहा छैन। यो मालिङ्गो भनेर चाहिँ भन्यो, गाँठे हो यो साथीहरू, मालिङ्गो भनेर भन्छ है। यसलाई चाहिँ मालिङ्गो भनेर भन्ने रहेछ। यही हो मालिङ्गो, निगालो जस्तै हुने रहेछ मालिङ्गो, तर अलिक फरक फरक हुने रहेछ। निगाले भनेको यही हो। ल हेर्नु साथीहरू, मैले निगाले के अरे निगाले अरे मालिङ्गो, निगालो र मालिङ्गोमा फरक छ। मालिङ्गो यता चाहिँ के रहेछ, पानीको हो कि के हो? ए पानी रहेछ, यहाँ चाहिँ पानी लाउने ठाउँ रहेछ यो पानी। यस्तो फुलहरू पनि रहेछ। ल ल साथीहरू हेर्नुहोस्, यी मालिङ्गो यस्तो हुन्छ मालिङ्गो, देख्नुभयो नि मालिङ्गो, यही रहेछ मालिङ्गो। मैले चाहिँ यति चाहिँ भाँचेर ल्याएको त्यहाँबाट तपाईँहरूलाई देखाउनको लागि मालिङ्गो ल्याएको। यहाँ पनि सानो दोकानहरू थियो रहेछ, होटलहरू छ। अहिले चाहिँ त्यो होटलहरू नगरेर पुरा फुलहरू रोपिदिएको रहेछ। यहाँ ठुलो भट्टी रहेछ, यहाँनिर चाहिँ भट्टी जस्तै, भट्टी भनेको चाहिँ त्यहाँ तल आगो बालेर माथि चाहिँ धुवाँ बाहिर निक्लिने ठाउँ चाहिँ भट्टी भन्छ। अनि त्यहाँ चाहिँ यसरी जानेछ, म तपाईँहरूलाई त्यो पनि देखाउँछु है त। यही हो मालिङ्गो, देख्नुभयो त्यही मालिङ्गो। भट्टी भनेको चाहिँ यही हो। यहाँ चाहिँ आगो बाल्छ, यहाँ आगो बालेर चाहिँ यहाँदेखि चाहिँ धुवाँ जाने रहेछ। यहाँनिर यहाँ आएर यहाँ ट्याक्क बालेर, यहाँ आगो बालेर खानासाना पकाउने के के गर्ने होला यहाँदेखि, अनि धुवाँ जाने रहेछ यहाँ। अनि मान्छेहरू बस्ने ठाउँ यहाँनिर थियो रहेछ। अनि यहाँ पनि त्यस्तै रहेछ। यहाँ अचेल होटलहरू नचलेर हो कि किन हो, अचेल चाहिँ बन्द गरेको रहेछ। गुराँसको बोट पनि छ यहाँनिर, गुराँसको बोटहरू पनि रहेछ, रोपेर राखेको रहेछ यहाँ गुराँसको बोटहरू रहेछ। ल हेर्नु त साथीहरू, लाउरे फुल कति मजाले फुलेको छ कि। ऊ त्यहाँ पर गदावरी फुल पनि रहेछ कि, कस्तो राम्रो फुलेको छ लाउरे फुल हेर्नु त, पुरा रातै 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 फुलिरहेको छ। साथीहरू यो चाहिँ गेट होला मेरो विचारमा, यो ट्याक्क यस्तो मिलाएर राखेको छ यो गेट होला। यहाँदेखि यो गेटदेखि चाहिँ यहाँ ठ्याक्क छिर्ने बनाएको होला मेरो विचारमा चाहिँ। यो अघि फुल फुलेको भनेको यही हो। यहाँनिर सोत्तर पनि छ ठाडो हुने, यस्तोले कति हात पो काट्छ त, ठाडो हुने देख्नुभयो नि, यो ठाडो हुने हो। यो अघिको मैले देखाएको फुलहरू, यो फुलहरू यता पुरै फुलेको छ। यतातिर फिस्टा चरा कराउँदैछ, यहाँनिर फिस्टा चरा कराएको कराएको छ। यो मालिङ्गो घारीमा फिस्टा चरा कराएको कराएको छ। ठ्याक्कै म त यो रिसोर्टभन्दा माथि एउटा डाँडामा छु। यो डाँडामा चाहिँ यहाँ तल यो हाइवेदेखि यता निक्लिने अखटै अखटा रहेछ, त्यही भएर म चाहिँ यहाँ छिरेको। यहाँबाट कस्तो रमित देखिन्छ भनेर आएको म। यो पुरा यतातिर कुहिरो लागेको छ, त्यही भएर घाम चाहिँ लाग्ने चेष्टा छैन, बर्खाको बेलामा हो। यहाँनिर छैन, माथि टावरहरू रहेछ, त्यो टेलिकमको टावरहरू होला माथितिर देखिरहेको छ। यहाँ चाहिँ पुरा अनि यो ध्वजा पतङ्गा पनि टाँसेको रहेछ यहाँ। अहो यसको सेन्ट कति मिठो आयो, कति मिठो आयो। ल यहाँ हेर्नु त तपाईँलाई मैले भनेको फुल यही हो। मैले यी कस्तो गनायो, पहाडतिर असारेको रुख हुन्छ नि त्यस्तै गनायो हेर्नु त है, यस्तो मिठो गनायो। ए यही फुल भनेको मैले, यो फुल चाहिँ माथि लेखतिर मात्रै हुन्छ। उता अङ्गेरीको रुखहरू पनि रहेछ, ठोट्ने रहेछ, अङ्गेरी रहेछ, थुप्रो रुख बिरुवाहरू चाहिँ रहेछ लेकमा। म चाहिँ यसरी लेकतिर नआएको त धेरै वर्ष भएको थियो। म यसपालि मौकाले चाहिँ धनकुटा जिल्लाको यो नुनथला भिलेज एन्ड रिसोर्ट भन्ने ठाउँ चाहिँ लेकमा रहेछ। यो चाहिँ महालक्ष्मी गाउँपालिका अन्तर्गत पर्दो रहेछ। त्यो ठाउँमा चाहिँ हामी हिजो बेलुका आएको थियौँ। त्यही भएर म चाहिँ यस्तो रुख बिरुवाहरू, यस्तो पहाडको चिजहरू अनि यस्तो चिजहरू हेर्ने मौका पाएँ र तपाईँहरूलाई पनि यो मैले हेर्ने मौका दिलाउँदैछु। ल हेर्नुहोस् त है, यो पहाडतिर मात्रै हुन्छ यस्तो चिजहरू। ल हेर्नुहोस् त, यो मालिङ्गोहरू कति मजाले हावाले हल्लाको हल्लाएको छ। यो मालुङ्गाको टुसा छ नि, यो मालिङ्गाको टुसा चाहिँ यसको चाहिँ तरकारी खाने मिल्छ। यहाँनिर कस्तो मजाले हल्लाइरहेको छ हेर्नु त है। ए यहाँ पर अङ्गेरीको रुख पनि छ, यो पुरा यो अङ्गेरीको रुख हो, यो यहाँ देखिँदै गरेको यो बिचमा ध्वजा पताका छेको चाहिँ अङ्गेरी रुख हो। अनि अघि मैले फुल देखाएँ नि, त्यो फुल चाहिँ यहाँ त्यसरी बसिरहेको छ। पुरा यो पाखैभरि रहेछ यो फुल चाहिँ, पुरै रहेछ यो पाखैभरि यो फुल। यहाँदेखि तलतिरको गाउँघर हेर्दा चाहिँ यस्तो देखिन्छ, घाम नलागेको हुनाले चाहिँ यस्तो थियो। ऊ तल के हो त्यो अफिस हो कि के कार्यालय कि कारखाना हो, तल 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 देखिँदैछ पुरै। यो चाहिँ कोल्टेपट्टि पर्दो रहेछ, देब्रे पाटा पर्दो रहेछ, त्यही भएर चाहिँ घामले नभेट्दो रहेछ क्या। यसमा चाहिँ मेरो विचारमा 10 बजे 11 बजे मात्रै घाम लाग्छ जस्तो लाग्यो मलाई। पुरा अँध्यारो छ ल हेर्नु त है। साथीहरू, यसको नाम चाहिँ चिङफिङ रहेछ। हाम्रो अहिले साथीले भन्नुभयो न, मलाई नाम चाहिँ अलिअलि घाँटीसम्म आउँथ्यो, फेरि आउँदैन थियो। यो चाहिँ चिङफिङ रहेछ है साथीहरू, यो चाहिँ लेकतिर आउँछ। अनि यसको छेउमा यो अङ्गेरीको रुख पनि छ। यो चाहिँ चिङफिङ रहेछ, यसको औषधि हुन्छ। अघि मैले भने जस्तै यसको नाम नजानेर मलाई अघि कस्तो गाह्रो परेको थियो भने। लु हेर्नुहोस्, यो तल्लोपट्टि रोडको तल्लोपट्टि पनि पुरै चाहिँ मालिङ्गो घारी छ। अघिको त्यो कुहिरोको पात चाहिँ हावाले बगाउँदै बगाउँदै यता उत्तर भेगपट्टि ल्याइसकेको छ। उता माथि उता यो कुहिरोले छेकेको ठाउँतिरको टुप्पीतिर चाहिँ हिमाल पनि छ, तर यो हिमाल चाहिँ यो पुरा कुहिरोले छोपेको हुनाले देखिँदै देखिएको छैन। यो हेर्नु त साथीहरू, यो रुख, यो बिरुवामा सानो बिरुवा चाहिँ पुरा शीतको थोपा थोपा अडिरहेको छ। ल हेर्नु त है, पुरा अडिएको छ। अनि यो छेउको चाहिँ अङ्गेरीको यो बिरुवा है, यो देखिँदैछ नि, यो पुरा अङ्गेरीको रुख है। सानो रहेछ, ठुलो भएको छैन है, पछि चाहिँ यो ठुलो हुन्छ यो अङ्गेरीको रुख। चिङफिङ चाहिँ थुप्रै रहेछ चिङफिङहरू यता। यति ठुला ठुला ट्रकहरू चाहिँ सामान बोक्नको लागि चाहिँ पहाडतिर जाने रहेछ। ल साथीहरू, यो चाहिँ जरिङ्गोको रुख हो। यो जरिङ्गोको मुन्टा चाहिँ खानु मिल्छ। यो चाहिँ धरानतिर पनि लान्छ यो जरिङ्गो। यहाँ रहेछ यो जरिङ्गो, पुरा यत्रो ठुलो हुँदो रहेछ जरिङ्गोको बोट, पुरा फुल्दो रहेछ यो जरिङ्गो। यो फुलेपछि चाहिँ यसलाई बिरुवा रोप्नु मिल्ने रहेछ यो जरिङ्गोलाई। हेर्नु त है, यो जरिङ्गो यहाँ रहेछ। यो लेकतिरै मात्रै हुन्छ त, ब्यासीमा पनि हुँदैन, तराई पनि हुँदैन, यस्तै लेकमा मात्रै हुन्छ यो जरिङ्गो। हेर्नु त है, तलदेखिको माथिसम्म छ हेर्नु है त। फुल्न लागेको छ है, यो कोपिला बनेको छ हेर्नु त है, यो कोपिला बनिरहेको छ। अनि यता पनि बनेको छ कोपिला, यी यता पनि, यो पनि फुल्छ। ल हेर्नु त है, ए फुल्नको लागि तयार भइरहेको छ जरिङ्गो। यस्तो हुन्छ। ल देख्नुभयो नि जरिङ्गोको बोट चाहिँ तपाईँहरूले धरानमा चाहिँ जरिङ्गोको मुन्टा मात्रै देख्नु भएको होला, रुख चाहिँ यस्तो हुन्छ है, देख्नुभयो नि। ल हेर्नुहोस्, गुराँसको बोट चाहिँ यो गुराँस चाहिँ यहाँ चाहिँ बिरुवा लिएर रोपेर चाहिँ यस्तो बनाएको। अब यहाँ पछि यो ठुलो भयो भने चाहिँ यो गुराँस फुल्ने रहेछ। ल हेर्नु त है, गुराँस यस्तो हुन्छ है, थुप्रो थुप्रो रोपेको रहेछ यो गुराँस यहाँनिर। ल हेर्नुहोस्, यो गुराँस चाहिँ देख्नुभयो नि, गुराँस चाहिँ ए ए यो तल देखेको चाहिँ पुरै बन्दकोपी हो यो। साथीहरू अहिले चाहिँ अब 8-9 बज्न लागेको छ। अब हामी चाहिँ यहाँ केही बेर मात्रै बस्यो, केही बेर बसेपछि हामी फर्किन्छौँ। साथीहरू उहाँ चाहिँ अब तयार हुनुहुन्छ, गाडीहरू चाहिँ हाम्रो तयार हुन लागिसकेको छ। अब चाहिँ यहाँ चाहिँ अब जाडो हुन्छ, अब यहाँदेखि फर्केर अब बाटोमा हामी खाना खाँदै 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 धरानतिर झर्छौँ। सब साथीहरू भेला भइसकेको छ। यो नुनथला भिलेज रिसोर्टको भिडियो चाहिँ यति नै। अब अर्को पटक फेरि घुम्न आयो भने फेरि तपाईँहरूलाई यस्तै यस्तै भिडियोहरू देखाउँछु, यस्तै यस्तै लेकको पहाडको भिडियोहरू देखाउँछु भन्दै आजलाई यो भिडियो चाहिँ यति नै। अर्को भिडियोमा फेरि भेटौँला। आजलाई बाबाई।